Hello, good morning, हवा सेवा, नमस्कार। आज चाहिँ भदौको 22 गते 5:30 हुन लागेको छ। मौसम समय चाहिँ यस्तो बदलिरहेको छ। अस्तितिर चाहिँ 5 बजे पुरै उज्यालो हुन्थ्यो, अहिले चाहिँ अँध्यारो अँध्यारो हुँदो रहेछ। अनि म फेरि त्यही हो, मर्निङ वाक आएको छु। त्यही हो रेगुलर म हिँड्ने बाटो, बागमतीको छेउछेउ। अनि म चाहिँ माथि जगडोलै जानेछु। अनि ल आज चाहिँ फेरि पनि म सँगसँगै वाक जानेछौँ है त साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ घरबाट हिँड्दा चाहिँ अँध्यारै थियो, अनि अलिक माथिसम्म जङ्गलभन्दा थोरै तल, अब एकैछिन हिँडेपछि चाहिँ म पुग्नेछु जङ्गल। तर आज म जङ्गल चाहिँ यता अर्कै बाटोबाट चाहिँ माथि जङ्गल चाहिँ जाने छुइनँ। ठ्याक्कै चाहिँ पार्कको गेटमा चाहिँ पुग्नेछु भन्ने योजना छ। अनि ल जाउँ है त साथीहरू, है त हेर्दै जानेछौँ मसँग सँगसँगै चाहिँ हेर्नु होला। यस्तो छ बाटो चाहिँ, खोला त्यसरी बगिरहेको छ। म हिँडिरहेको छु। यो दाईको झोलाभरि, झोला त होइन, यो धोक्रोभरि पैसा त्यसरी उठाउँदै हिँड्नु भएको छ। बागमती खोला निकै कुदिरहेको छ, हतार छ उसलाई पनि उसको गन्तव्यमा पुग्नको लागि। कत्रो ठुलो डल्लो पालेको हुनसक्छ। ऊ पारी मकै बारी यस्तो अँध्यारो छ है साथीहरू। यो चाहिँ मेन गेट हो माथि जाने। म चाहिँ यहाँबाट नगइकन आज चाहिँ यताबाट जानु मन पर्यो, तर भिडभाड भइसक्यो। यो बाटो हुँदै चाहिँ जान्छु म आज चाहिँ। यो चाहिँ अलिक लामो छ। यो चाहिँ माथि ठ्याक्कै गेटमा पुगिन्छ। माथिको गेटमा। यो चाहिँ अघि देखाएको चाहिँ तलको, यो चाहिँ जङ्गलको फेद हो। यो चाहिँ माथि ठ्याक्कै पार्क छिर्ने मेन गेटमा पुगिन्छ यो बाटो हुँदै। यो चाहिँ अलिक लामो छ बाटो।
अप्ठ्यारो। धान हरियै भएछ त्यो पारीतिर। मार्ग हेरे बिस्तारै हिँड्दैछु। त्यो गाडी बोइलर बोकेर हिँडेछ, उतै झर्दैछ त नतानेर। धेरै वेट भएर। परेको त।
कति बज्यो नानी?
5:30 भयो बुवा। यो पनि तानेन। कुखुरा बोक्ने गाडी जस्तै भएछ। निकै दिन भयो नहिँडेको, खुट्टा लाटो भएछ। यहाँ चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँ छ, तर खाली चाहिँ छैन रहेछ। त्यही भएर म चाहिँ जगडोल प्रवेशद्वार भनेको रहेछ। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि बनाइदिएको छ, तर खाली छैन। त्यहाँ ठाउँ पाउनलाई चाहिँ 4 बजी आउनुपर्ने होला। यो माथिभित्र पनि छिर्न सकिन्छ। जकरन्डा टनक्कै रोपेको रहेछ। ऊ त्यो रोड चाहिँ तिनचुली हुँदै झर्ने हो, त्यहाँबाट जाँदा नि हुन्छ। म चाहिँ यहाँबाट माथि जाँदैछु।
सबजना फर्किँदै फर्किँदैछ, म चाहिँ जाँदैछु। सरसफाइ गर्दैछन्। म चाहिँ माथि पुगिसकेँ। अब चाहिँ गेटमा पुग्न पुग्न लागेँ म चाहिँ। ओ अहिले चाहिँ मेन गेट आइपुग्यो। मैले बाइक र स्कुटरको एड घुमाउने ठाउँ रहेछ, त्यहाँ सिक्दैन हुन्छ। ल उताबाट आउँथ्यो अरू बेला, यहाँबाट आएँ। अब जाने चाहिँ त्यहीँभित्रै हो। भर आउँदै जानु पर्यो। कस्तो राम्रो पिपलको आत्मामा पिपलको रुख भित्र छिराउने ठाउँ खाली छ नि त। कहाँ चाहिँ के गर्नु पर्ने? यो चोर्नु चाहिँ एक्सर्साइज गर्छु एकछिन भन्ने सोचेर है, तर राम्रो छ।
बसेछ पर्यो। त्यहाँ चाहिँ I love Kathmandu लेखेर राखेको। बसेको पोज। एक्सर्साइज गरिसकेको छु। अब चाहिँ एकछिनमा जाने बेलामा चाहिँ पसिना पनि आएको छ, यस्तो भएको छ। 6:12 भइसकेको छ है त। अहिले चाहिँ यत्तिको भइसकेको छ। आकाश चाहिँ कालो छ है, हुस्सु अलिअलि यस्तो छ आजको मौसम चाहिँ है त। यस्तो छ। कपन एरिया चाहिँ पुरै हुस्सुले ढाक्यो। यहाँ माथिबाट हुस्सु आउँदैछ। यस्तो भयो 6:30 बजेको समयमा। अब चाहिँ म यो बाटो हुँदै घर जान्छु। अब म चाहिँ यो बाटो हुँदै चाहिँ जान्छु। अरू बेला आउँथेँ, आज चाहिँ जाँदैछु है त। योहरू पुरा पक्रेछ, धेरै भयो नहिँडेको, त्यही भएर होला।
अनि बुढीले पाहुनाले के भन्छ अरे, त्यस्तो काम गर्नु पऱ्यो भनेर कराएको।
मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ बितेको पलहरू फेरि चोट लाग्छ।
यहाँ मान्छे अब त्यसो खाना पनि मन लाग्दैन त्यो नजिक नजिक क्या।
आधा घण्टा उभिएर बसे। बालिकालाई गाडीले सामान्य छोएको हो, राजनीतिकरण नगरौँ भन्दै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मन्त्रीको गाडीले ठक्कर दिएपछि घाइते बालिकाको उपचार खर्च एमाले बेहोर्ने। एमालेको महाधिवेशन गोदावरीको मेन्यु, दाल भात तरकारी साथमा खसीको मासु। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्दैन, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। भवितव्य दुर्घटनालाई लिएर महाधिवेशन ढाड्ने प्रयास भयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। विद्या भण्डारीलाई लक्षित गर्दै नेकपा एमालेका नेता शङ्कर पौडेलले भने।
अब चाहिँ मर्निङ वाकबाट चाहिँ फर्किँदैछु। यो माथि पार्कबाट चाहिँ घर पुग्न त निकै छ, भर्खरै एक्सर्साइज सकेर चाहिँ म उँधो ओर्लिँदैछु। यो चाहिँ अब जङ्गलको बिच बाटोबाट चाहिँ म फर्किन्छु है त।
3 घण्टा बसेको अस्ति राति युट्युब वेब ब्राउजरमा बन्द, मोबाइलमा खुलै। सरकारका राम्रा काम जनतासम्म पुर्याउनु।
ल यस्तो यस्तो छ यो भित्र चाहिँ।
म त यो घुम्ती।
यो सिँढी ठिक छ क्या।
यो भित्र चाहिँ एउटा चिया पसल सानो खोलेको छ, भाइरल जस्तै भएको छ। यो चाहिँ जङ्गलभित्र हो नि त। अनि यहाँ चाहिँ एक दिन आएर चाहिँ लेमन टी पिउन मन छ। म एक्लै चाहिँ कहिले पनि पिउँदिनँ नि त, काहीँ होटलमा पसेर केही पनि किनेर बोकेर चाहिँ हिँड्छु, बसेर चाहिँ खाँदिनँ। एक दिन साथीहरूसँग आएर चाहिँ खानु पर्ला चिया भन्दा पनि लेमन टी भए पनि कफी भए पनि पिउने छु। जुत्ता ततै छ बाटो, यहाँबाट जाँदा पनि हुन्छ। फेरि भोलितिर आयो भने म यहाँबाट जाने, यो बाटो हुँदै माथि जानेछु।
हल्का हल्का।
रमाइलो छ जस बिहानको टाइममा। हामी त जङ्गलको छेउ नजिकै भएर आधी घन्टामा ओहोरदोहोर गर्न सकिन्छ। भाग्यमानी नै हो भन्ठान्छु, किनभने सहरतिर यस्तो हुँदैन नि त। बिहानमा वाक गरे पनि रोडमा गर्ने हो, उता त यता चाहिँ जस जङ्गल छ, पार्क हुन्छ होला ठाउँ ठाउँ छन् सहरतिर पनि, तर अब यस्तो जङ्गलहरू चाहिँ यो भित्र छिरेपछि चाहिँ पुरा नेचुरल अक्सिजन चाहिँ पाइन्छ नि त बिहानमा। सफा छ अहिले पहिलाभन्दा। अहिले चाहिँ मान्छेले जनचेतना जागिसकेको छ, सरसफाइ चाहिँ इम्पोर्टेन्ट हो भनेर। बेला बेलामा चाहिँ यहाँनिर युथहरू सङ्घ संस्थाको मान्छेहरू आएर सफाहरू गरिरहन्छन्, त्यही भएर पनि राम्रो छ।
पागल जस्तो म चाहिँ है, साथी पनि हुँदैन नि त। यहाँ चाहिँ पुरा साकेला नाच्छन् है। खुट्टा त पुरै जाम भएछ नि यहाँ। पिच गरेको रोड त यस्तो भइसक्यो, एक वर्षमै होला सायद। अब चाहिँ अघिको भर्याङ चढेन, अहिले चाहिँ झर्दैछु है त म। भर्याङ झर्दैछु। फेरि पनि गुड मर्निङ हौवा सेवा अनि शुभ दिन पनि। अब मेरो चाहिँ मर्निङ वाक सकिसकेको छ, अब चाहिँ म घर फर्किँदैछु। अब कति बाटोको मात्रै भिडियो बनाउनु होइन त। अब चाहिँ आजको मेरो भिडियो चाहिँ आज भदौको 22 गतेको दिन हो। अब दसैँ पनि एक महिना पनि छैन, अब घर जाने बेला पनि हुन्छ, घर जानु पनि पर्छ, वर्ष दिनमा आउने चाडबाड। अनि त्यही भएर अब चाहिँ आजको भिडियोबाट चाहिँ सबैलाई बाई बाई गर्दै म चाहिँ घर जान्छु है त। फेरि पनि शुभ दिन सबैजनालाई, have a great day, love you all सबैजनालाई है त। Bye bye.